यो आर्थिक वर्षमा धेरै कम्पनीहरूले चाहिँ लास्ट क्वार्टर रिपोर्ट निकालिसकेका छन्, जसमध्येमा चाहिँ कमर्सियल ब्याङ्क अन्तर्गतका सबै कम्पनीहरूले चाहिँ यो आर्थिक वर्षको लास्ट क्वार्टर सबैले रिपोर्ट निकालिसके र लगभग 1, 2, 3वटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा पनि गरिसकेका छन् होइन। अब यो आर्थिक वर्षमा कुन कुन कम्पनीले कति ग्रोथ गर्यो होइन, यसको बुक भ्यालुहरू, इपिएसहरू प्लस यिनीहरू डिभिडेन्ड क्यापेसिटी कति थियो, त्यसपछि यिनीहरू डिभिडेन्ड यिल्ड कति छ होइन, यी यावत विषयमा आजको भिडियोमा कुरा गरौँ होइन। पहिलो नम्बरमा एकदमै इपिएस धेरै भएको कम्पनी छ इबिएल होइन, एभरेस्ट ब्याङ्क लिमिटेड। यो आर्थिक वर्षमा यो कम्पनी इपिएस भनेको 37 रुपियाँ 79 पैसा यो कम्पनीको इपिएस छ। अब रिटर्न अन इक्विटी चाहिँ 16% छ। इयर टु इयर ग्रोथ हेर्ने भने 32%को इयर टु इयर ग्रोथ छ होइन। अब बुक भ्यालु 247, अब इपिएस यसको 37 रुपियाँ 79 भइहाल्यो। अब रिटर्न अन इक्विटी चाहिँ यसको 17% छ। पी रेसियो 19.5 यसको पी रेसियो छ। Price to book value ratio 3 गुणा महँगो छ र यसको एलटिपी अथवा अन्तिम कारोबार मूल्य भनेको 741 रुपियाँ यसको अन्तिम कारोबार मूल्य छ है। अब यो कम्पनीले यो वर्ष डिभिडेन्ड पनि घोषणा गरिसक्यो होइन, 20% डिभिडेन्ड घोषणा गर्यो, जसमा चाहिँ 6% यसको बोनस दिने भयो र 14% कम्पनीले क्यास गरेर टोटलले 20% डिभिडेन्ड दिँदैछ होइन। अब यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी कति थियो भने 38.27% कम्पनीको डिभिडेन्ड क्यापेसिटी थियो होइन। अब यो प्राइस अनुसार यो कम्पनीले चाहिँ यति डिभिडेन्ड दियो भनेपछि यसको डिभिडेन्ड यिल्ड कति हुन्थ्यो त 5.11 हुन्थ्यो। अहिले चाहिँ तपाईँको परिवर्तन भइसकेको हुन्छ, प्रत्येक दिन यसको डिभिडेन्ड यिल्ड चाहिँ परिवर्तन हुन्छ मूल्य अनुसार होइन। अब मैले यही मूल्य अनुसार यो निकालेको हो है, यसमा केही मिस्टेक पनि हुनसक्छ, तपाईँले आफै पनि हेर्नु होला। अब यसको यही प्राइस अनुसारको यो डिभिडेन्ड दिएको भए यसको डिभिडेन्ड यिल्ड भनेको 5.11%को डिभिडेन्ड यिल्ड हुन्थ्यो होइन। अब दोस्रो नम्बरमा छ एससिबी होइन। यसको इपिएस चाहिँ 37 रुपियाँ 17 पैसा यसको इपिएस छ। रिटर्न अन इक्विटी चाहिँ 16%। अब इयर टु इयर ग्रोथमा चाहिँ 8%को गिरावट छ होइन। योभन्दा अगाडिको वर्षभन्दा अहिले वर्ष त 8% गिरावट भयो होइन। अब बुक भ्यालु 216 रुपियाँ छ। इपिएस यसको 30 रुपियाँ 17 पैसा छ। अनि रिटर्न अन इक्विटी 14%। पी रेसियो यसको 21.6 छ, यसको पी रेसियो छ। Price to book value ratio 3 गुणा महँगो छ। यसको मार्केट प्राइस भनेको 651 रुपियाँ 75 पैसा कम्पनीको मार्केट प्राइस छ। यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको 19% यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब यो प्राइस अनुसार यसको डिभिडेन्ड यिल्ड भनेको 3.17%को चाहिँ डिभिडेन्ड यिल्ड हुन आउँछ। अब त्यसै गरेर नेबिल ब्याङ्क छ, त्यसको इपिएस चाहिँ 26 छ, यसको रिटर्न अन इक्विटी 12% छ। इयर टु इयर ग्रोथ चाहिँ 0.96% इयर टु इयर ग्रोथ छ। बुक भ्यालु चाहिँ 235, रिटर्न अन इक्विटी 12% छ। पी रेसियो चाहिँ 19, price to book value ratio 2 गुणा महँगो छ। मार्केट प्राइस चाहिँ यसको 517 रुपियाँ कम्पनीको अहिले मार्केट प्राइस छ है। अब यसको डिभिडेन्ड क्यापेसिटी, एक्चुअल क्यापेसिटी भनेको 17.64 यो कम्पनीको चाहिँ अहिले चाहिँ यो कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ है, यसले डिभिडेन्ड दिन चाहेको खण्डमा होइन। यसको डिभिडेन्ड यिल्ड भनेको 3.33% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ। अब यो नेपाल ब्याङ्क पनि आएको रहेछ बिचमा, यो कम्पनीले त यो वर्ष डिभिडेन्ड दिन सक्दैन होइन। अब त्यसै गरेर अर्को कम्पनी छ सिद्धार्थ ब्याङ्क लिमिटेड है। यसको इपिएस चाहिँ 24 रुपियाँ छ अनि रिटर्न अन इक्विटी चाहिँ 11%, इयर टु इयर ग्रोथमा चाहिँ 12% ग्रोथ छ। अब बुक भ्यालु चाहिँ 219 रुपियाँ, रिटर्न अन इक्विटी यसको चाहिँ 12%, पी चाहिँ यसको 15, price to book value ratio चाहिँ 1.7 गुणा महँगो छ। मार्केट प्राइस भनेको चाहिँ 377 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी भनेको 13.22% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यो प्राइस अनुसार यसले यति डिभिडेन्ड दियो भने 3.65 यसको डिभिडेन्ड यिल्ड हुन आउँछ है। अब त्यसै गरेर प्रभु ब्याङ्कको पनि इपिएस चाहिँ 23 छ है, रिटर्न इक्विटी 15%, ग्रोथ चाहिँ 21%को ग्रोथ छ। बुक भ्यालु चाहिँ 162 रुपियाँ छ यसको होइन। पी रेसियो यसको 9 छ, price to book value ratio चाहिँ 1.3 गुणा छ। मार्केट प्राइस भनेको यसको 208 रुपियाँ छ भने यसको डिभिडेन्ड क्यापेसिटी भनेको चाहिँ प्रभु ब्याङ्कको 4% छ है। अब यो प्राइस अनुसार यसले यति डिभिडेन्ड दियो भने 2.11%को चाहिँ डिभिडेन्ड यिल्ड हुन आउँछ। अब त्यसो भए कृषि विकास ब्याङ्क छ एडिबिएल। अब यसको इपिएस चाहिँ 21 छ, रिटर्न अन इक्विटी चाहिँ 11, अब इयर टु इयर ग्रोथ 13% ग्रोथ छ होइन। बुक भ्यालु चाहिँ 243 रुपियाँ यसको बुक भ्यालु छ। इपिएस चाहिँ 27 भइहाल्यो। अब रिटर्न अन इक्विटी 12%, पी यसको 11, price to book value ratio चाहिँ 1.3 गुणाले चाहिँ महँगो छ। एलटिपी यसको 324 रुपियाँ कम्पनीको एलटिपी छ। अब यसको डिभिडेन्ड क्यापेसिटी अठार दशमलव 42% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ। यो मार्केट प्राइस अनुसार अहिले यति डिभिडेन्ड दियो भने यसको डिभिडेन्ड यिल्ड भनेको चाहिँ कम्पनीको 5.65% कम्पनीको डिभिडेन्ड यिल्ड हुन आउँछ है। त्यसो गरेर अर्को कम्पनी छ PCBL, Prime Commercial Bank Limited। यसको इपिएस 20 छ होइन, return on equity 13%, year to year growth 6%को growth छ। बुक भ्यालु चाहिँ 173 रुपियाँ छ, इपिएस 20 भ्याल्यु, अब रिटर्न अन इक्विटी 13% र पिएस यो कम्पनीको चाहिँ 12 छ। यसको P ratio, price to book value ratio भनेको 1.5 गुणाले महँगो। यसको मार्केट प्राइस भनेको 251 रुपियाँ कम्पनीको मार्केट प्राइस। यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको 14% छ। अब यसले यो मार्केट प्राइस अनुसार यति चाहिँ डिभिडेन्ड दियो भने चाहिँ यसको डिभिडेन्ड यिल्ड भनेको 5.59% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ होइन। त्यसो गरेर एनआइएमबी छ, Nepal Investment Mega Bank Limited है। यसको इपिएस पनि 19 छ होइन, रिटर्न अन इक्विटी 11%। अब यो एनआइएमबीको इयर टु इयरको 29%को ग्रोथ छ यहाँ होइन। बुक भ्यालु चाहिँ 197 रुपियाँ छ। यसको इपिएस चाहिँ 19 भइहाल्यो, अब रिटर्न अन इक्विटी चाहिँ 11 भइहाल्यो होइन। पी यसको चाहिँ 10.6 यसको पी रेसियो छ। Price to book value ratio भनेको 1.1 गुणाले चाहिँ महँगो छ। यसको मार्केट प्राइस भनेको 209 रुपियाँ 32 पैसा कम्पनीको मार्केट प्राइस छ अहिले होइन। अब यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको यो कम्पनीको चाहिँ 1.44% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यो मार्केट प्राइस अनुसार यसको डिभिडेन्ड क्यापेसिटी यति छ भने यति डिभिडेन्ड दियो भने यसको 0.69% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ। अब सम्भवतः यो देख्दाखेरि यो कम्पनीले यो वर्ष डिभिडेन्ड दिँदैन कि भन्ने पनि हो होइन। अब त्यसमा सानिमा छ, सानिमाको अब इपिएस चाहिँ 18 छ होइन, रिटर्न अन इक्विटी 12% छ, इयर टु इयर ग्रोथ चाहिँ 7%को छ। अब यो कम्पनीको बुक भ्यालु चाहिँ 168 रुपियाँ छ होइन। पी यसको 19, price to book value चाहिँ 2.2 गुणा छ। अब मार्केट प्राइस भनेको 371 रुपियाँ यो कम्पनीको मार्केट प्राइस। यसको डिभिडेन्ड क्यापेसिटी भनेको 20% कम्पनीको डिभिडेन्ड क्यापेसिटी, डिभिडेन्ड यिल्ड भनेको 5.56% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ। त्यसो गरेर एनएमबी छ, एनएमबी ब्याङ्कको इपिएस 17 छ यसको होइन, रिटर्न अन इक्विटी चाहिँ 11%, इयर टु इयर ग्रोथ भनेको 40%को ग्रोथ छ होइन। अब बुक भ्यालु 177 रुपियाँ छ यसको, पी चाहिँ 14 छ यसको होइन, प्राइस टु बुक भ्यालु 1.4 गुणा छ र यसको मार्केट प्राइस भनेको 249 रुपियाँ 85 पैसा कम्पनीको मार्केट प्राइस छ। यो कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको 10.40, 10.40% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यसको डिभिडेन्ड यो क्यापेसिटी अनुसार चाहिँ यो मार्केट प्राइस अनुसार यति डिभिडेन्ड दियो भने यसको डिभिडेन्ड यिल्ड भनेको चाहिँ 4.16% चाहिँ डिभिडेन्ड यिल्ड हुन आउँछ यसको। त्यसै गरेर माछापुच्छ्रे ब्याङ्क लिमिटेड छ है, यसको इपिएस 17, रिटर्न अन इक्विटी 11%, ग्रोथ चाहिँ 60%को ग्रोथ छ होइन। अब बुक भ्यालु चाहिँ 163 रुपियाँ छ। अब पी यसको 14, प्राइस टु बुक भ्यालु 1.5 गुणा छ, मार्केट प्राइस 251। यो कम्पनीले चाहिँ यसको एक्चुअल क्यापेसिटी भनेको 9% थियो होइन। अब यो कम्पनीले चाहिँ अहिले 8% चाहिँ लाभांश घोषणा गरिसकेको छ है, बोनसमा 4 र क्यासमा 4 गरेर टोटल कम्पनीले 8% चाहिँ घोषणा गरिसकेको छ है। अब धेरै कम्पनीहरूले आफ्नो क्यापेसिटी अनुसारै डिभिडेन्ड घोषणा गरिराख्नु अहिले हेर्ने हो भने होइन। अब त्यसै गरेर अर्को लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड, यसको इपिएस 16 छ होइन, रिटर्न अन इक्विटी चाहिँ 10%। अब यसको इयर टु इयर 35% ग्रोथ छ, बुक भ्यालु 186 रुपियाँ छ, पी रेसियो यसको 13.9 छ, price to book value ratio चाहिँ 1.3 गुणा छ, यसको मार्केट प्राइस 234 रुपियाँ र एक्चुअल प्राइस भनेको यसको चाहिँ 12.34% कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी छ है। अब डिभिडेन्ड यिल्ड भनेको 5.424% डिभिडेन्ड यिल्ड हुन आउँछ। अब एसबिआई बैङ्कको पनि 16% इपिएस, रिटर्न अन इक्विटी 9%, तर इयर टु इयर ग्रोथ चाहिँ 10%ले घटेको छ है। बुक भ्यालु 188 रुपियाँ। अब त्यसै गरेर पिएसको चाहिँ 23.3, price to book value ratio 2.1 गुणा छ। अब यसको मार्केट प्राइस 386 रुपियाँ कम्पनी मार्केट प्राइस छ। यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको चाहिँ 11.29% यसको डिभिडेन्ड क्यापेसिटी छ होइन। अब यो मार्केट प्राइसमा यति यसले डिभिडेन्ड दियो भने यसको चाहिँ डिभिडेन्ड यिल्ड भनेको 2.92% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ है। अब त्यसै गरेर ग्लोबल आइएमई चाहिँ यसको मार्केट प्राइस, यसको इपिएस भनेको 16 छ होइन, रिटर्न अन इक्विटी चाहिँ 10%, इयर टु इयरको 3%को छ, बुक भ्यालु 177 रुपियाँ छ होइन, पी चाहिँ 15 यसको। त्यसो भए price to book value ratio भने 1.4 गुणा चाहिँ price to book value ratio छ। अब मार्केट प्राइस 249 रुपियाँ कम्पनीको मार्केट प्राइस छ है। अब त्यसो भए यसको डिभिडेन्ड क्यापेसिटी भनेको 14% छ।
अब यो मार्केट प्राइस अनुसार यदि यसले डिभिडेन्ड दियो भने 5.63% यसको डिभिडेन्ड यिल्ड हुन आउँछ। अर्को कम्पनी चाहिँ सिटिजन ब्याङ्क लिमिटेड है, यसको इपिएस चाहिँ 8 रुपियाँ 76 पैसा यसको इपिएस छ। रिटर्न अन इक्विटी 6% होइन, इयर टु इयर ग्रोथ पनि 3%को गिरावट छ। यसको बुक भ्यालु भने 155 रुपियाँ छ। पी यसको 23.6 यसको पी रेसियो छ। Price to book value ratio 1.33 गुणा यसको price to book value ratio। अनि मार्केट प्राइस हुनु 206 रुपियाँ यसको मार्केट प्राइस छ। यसको डिभिडेन्ड क्यापेसिटी हुनु 5% कम्पनी डिभिडेन्ड क्यापेसिटी छ है। अब यो मार्केट प्राइस अनुसार यति यसले डिभिडेन्ड दियो भने यसको डिभिडेन्ड यिल्ड भनेको 2.53%को डिभिडेन्ड यिल्ड हुन आउँछ होइन। अब त्यसपछि अर्को कम्पनी छ यो नेफ्रा त खासमा कमर्सियल ब्याङ्कमा त होइन, यो त इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनी हो। अब यसले पनि डिभिडेन्ड घोषणा गरिसकेको भएर यसलाई पनि मैले यसैमा ल्याएर राखिदिएको हो होइन। अब यो नेफ्राको पनि इपिएस चाहिँ 5 रुपियाँ 34 पैसा यसको इपिएस छ होइन। रिटर्न अन इक्विटी 0.04। अब इयर टु इयर ग्रोथमा 13% गिरावट छ। यसको बुक भ्यालु भनेको 118 रुपियाँ 28 पैसा यसको बुक भ्यालु छ होइन। अब यसको पी हेर्ने भने 51 छ। Price to book value ratio भनेको 2 गुणा महँगो छ। यसको मार्केट प्राइस भनेको 273 रुपियाँ अहिले छ होइन। अब यो कम्पनीले पनि डिभिडेन्ड घोषणा गरिसक्यो, 6% यसले डिभिडेन्ड घोषणा गर्यो, जसमा चाहिँ 6% यो कम्पनीले क्यास मात्रै दिने हो। अब यो कम्पनीबाट हामीले बोनसको आश नगरे पनि यो कम्पनीले 6% चाहिँ बोनस घोषणा गरिसकेको छ होइन। अब यसको सञ्चालक समितिले यो घोषणा गरिसकेको छ। अब वार्षिक साधारण सभाबाट यो पारित हुने बित्तिकै यो कम्पनीले 6% चाहिँ नगद लाभांश चाहिँ वितरण गर्नेछ है। यति थिए कम्पनीहरू, कमर्सियल ब्याङ्क थिए जम्मै ब्याङ्कहरू, अरू ब्याङ्कहरू कमर्सियल ब्याङ्क र एउटा चाहिँ इन्भेस्टमेन्ट सेक्टरको नेफ्रा ब्याङ्कलाई पनि मैले ल्याएर यहाँ राखिदिएको थिएँ होइन। अब यो अनुसार तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला, बुझ्नुभयो या बुझ्नुभयो भने के कति बुझ्नुभयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।